सालोम, जय मसीह छ। आज हामीसँग एकजना पाहुना हुनुहुन्छ। विशेष गरेर उहाँले आज हामी समसामयिक विषयमा, क्रिस्चियन समुदायको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। उहाँ चाहिँ प्यारालिगल र लिगल क्षेत्रका 2 दशकदेखि उत्पीडित अल्पसङ्ख्यक धार्मिक समुदायको निम्ति काम गर्नु रहनुभएको छ। साथसाथै बालबालिका, महिला र सीमाङ्कितहरूको पक्षमा उहाँले निरन्तर रूपमा वकालत गरिरहनु भएको छ। त्यही व्यक्तिसँग, मानव अधिकार व्यक्ति अधिवक्ता भवेन्द्र राईसँग हामी कुराकानी गर्नेछौँ। उहाँ चाहिँ निरन्तर रूपमा काम गरिरहनु भएको छ, विशेष गरेर क्रिस्चियन समुदायको निम्ति पनि। र उहाँ आज हामी चाहिँ यो विशेष गरेर अलिकति इतिहास पनि खोतल्ने प्रयास गर्नेछौँ यो बसाइमा। साथसाथै संविधानमा क्रिस्चियन सुझाव समितिको विषयमा पनि कुरा उठाउनेछौँ र महासङ्घमा भएका विधान अन्तर्गत रहेर पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। अरू अब आउने क्रिस्चियन समुदायमा के के कुरा हुनुपर्ने हो र क्रिस्चियन समुदाय कसरी अगाडि बढ्ने पर्ने हो, यो विषयमा हामी कुराकानी गर्नेछौँ। अन्तिमसम्म हेरेर हाम्रो साथ दिनु। हजुर, सालोम हजुर।
सालोम, जय मसीह, नमस्कार। अब सवाल उठ्यो यहाँनिर महासङ्घ र संस्थामा के फरक छ?
के फरक छ?
फरक छ होइन। महासङ्घ र संस्थामा के छ भन्दाखेरि प्रक्रिया एउटै हो, दर्ता गर्ने प्रक्रिया एउटै हो होइन। अब खालि के फरक छ भन्दाखेरि यहाँ एक केही फरकहरू छ। अनि कुनै कुनै चाहिँ नि जिल्ला प्रशासन कार्यालय 7 जनालाई मान्छ भने कुनै जनाले 9, काठमाडौँको कुरा गर्नेदेखि 9 जना चाहिन्छ समितिमा होइन। 9 जना व्यक्तिहरू नेपाली नागरिकता भएको व्यक्तिहरू भइसकेपछि संस्था जन्मिन्छ। त्यसै गरी महासङ्घ जन्मिनको लागि 9वटा संस्थाहरू चाहियो, 9वटा संस्थाहरू चाहियो र न त्यति बेलामा। तर अहिलेको प्रावधानको कुरा गर्ने भनेदेखि अहिले चाहिँ 7वटै प्रान्तबाट 11वटा जिल्लाबाट गन्ती गर्ने, 7वटा प्रान्तको 11वटा जिल्लाबाट 11वटा संस्थाहरूले आवेदन दिएमा महासङ्घ बन्न सक्छ र दर्ता हुन सक्छ। त्यो एउटा प्रक्रिया भयो, अलिक फरक। अनि त्यो गर्ने क्रममा अब त्यो संस्थाको सम्पूर्ण कागजातहरू चाहिँ नि अद्यावधिक भएको हुनुपर्छ कि पहिले दर्ता भएर रिन्यू भएर सही ढङ्गले सबै प्रकारको त्यो हुनु पऱ्यो। साथमा चाहिँ नि त्यो संस्थाले का महासभाले अथवा चाहिँ नि साधारण सभाले चुनेर प्रतिनिधिहरू 3 जना पठाउनु पर्ने हुन्छ। यो चाहिँ महासङ्घको लागि दर्ताको लागि र उहाँहरू प्रतिनिधित्व गर्नुहुन्छ भनेर त्यो व्यवस्थाहरू छ र त्यो ढङ्गले त्यो प्रकारले चाहिँ नि यो महासङ्घ दर्ता हुन सक्छ। तर अलिकति फरक छ र फराकिलो त्यही कारणले गर्दा महासङ्घ गर्दाखेरि चाहिँ नि महासङ्घको चाहिँ नि विभिन्न जिल्लामा पनि त्यो संस्था भएको कारणले गर्दाखेरि त्यो संस्थाद्वारा काम गर्न सकिन्छ र नभएको ठाउँमा हामीले अनुमति लिएर काम गर्न सकिन्छ भनेदेखि काठमाडौँमा अथवा ललितपुरमा दर्ता भएको संस्थाले कास्कीमा गरेर काम गर्नको लागि त्यहाँको स्थानीयको पनि स्वीकृति गर्नुपर्ने हुन्छ। स्वीकृति नलिकन त्यसरी चाहिँ मैले मेरो आफ्नो सङ्गठन विस्तार गरेको छु, आफ्नो कामहरू गरेको छु भन्न पाइएन। त्यति फरक हो।
भनेपछि अलिक फरकै रहेछ यसको।
हजुर, फरक छ।
होइन, एउटा संस्थाले जति रूपमा काम गर्न सक्छ, महासङ्घले अलिक बृहत रूपमा काम गर्न सक्छ। यसमा यो विदेशमा पनि यो राजदूत जस्तो होइन, सद्भावदूत भन्छ होइन, सद्भावदूतको कल्पना गरेको छ।
हजुर। हजुर, यो चाहिँ हामीले हाम्रो सदस्यताको प्रकार कस्तो हुन्छ भन्ने सन्दर्भको कुरा तपाईँले उठाउनु भयो होइन। हाम्रो चाहिँ सदस्यको व्यवस्था गरेका छौँ। एउटा साधारण सदस्य, यो साधारण सदस्यमा चाहिँ चर्चहरू पनि, संस्थाहरू पनि अनि व्यक्ति पनि सदस्य बन्न सक्छ।
तीन प्रकारको।
तीन प्रकारको यो साधारण सदस्यमा, किनकि त्यही हाम्रो विधानमै त्यो विधान गरेका छौँ। चर्चको समितिले निर्णय गरेर पठाएको व्यक्ति होइन, अथवा स्वयं व्यक्ति पनि क्रिस्चियन हुनु पर्यो, बप्तिस्मा लिएको हुनु पर्यो, त्यहाँ उल्लेखेको छ होइन। त्यति मात्र नभएर फौजदारी अभियोग नभएको होइन, अपचलन नगरेको कुराहरू, आर्थिक अपचलन नगरेको कुराहरू हुनु पर्यो। त्यस्तो व्यक्तिहरू चाहिँ संस्थाको सदस्य हुन सक्ने सम्भावना।
दस्तुर कति छ विधानमा?
हजुर, दस्तुरको सन्दर्भमा पछि म आउँछु।
दस्तुर।
अनि एउटा त्यो छ होइन, त्यो छ। अनि अर्को चाहिँ नि संस्थागत सदस्यता पनि हामी प्रदान गर्छौँ। संस्थागत सदस्यता चाहिँ कुनै संस्थाले त्यसो हामी सदस्यता लिन चाहन्छौँ भन्नुभयो भनेदेखि दर्ता भएको संस्था, राज्यको सरकारको दर्ता भएको कुनै निकाय दर्ता भएको संस्था पनि दर्ता गर्न चाहन्छु भने उनीहरूलाई संस्थाको सदस्यताका हामी प्रदान गर्न सक्छौँ। त्यो प्रावधान छ। अनि अर्को चाहिँ मानार्थ सदस्यता, मानार्थको व्यवस्था छ, जसलाई चाहिँ नि यो क्षेत्रमा खास गरिकन क्षेत्र यो मानवाधिकार आस्था र विश्वासको क्षेत्रमा, चर्चहरूको क्षेत्रमा, अल्पसङ्ख्यक धार्मिक समुदायको क्षेत्रमा काम गरेको व्यक्तिहरूलाई मानार्थ सदस्यता प्रदान गर्ने व्यवस्था छ। र साथै हामीसँग एम्बेसेडर प्रतिनिधिहरू पनि को व्यवस्था गरेका छौँ। त्यो प्रतिनिधि सदस्य लिन सक्ने जो चाहिँ हाम्रो प्रवासी नेपाली दाजुभाइहरू विभिन्न विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि यो संस्थाको सदस्य बन्न सक्नुहुन्छ। र उहाँहरूको कसरी कल्पना गरिएको भन्दाखेरि उहाँहरू त्यहाँ त्यो ठाउँमा हुनुहुन्छ र मानव अधिकारको सवाल हो, आस्था र विश्वासको सवाल भनेको, धर्मको आस्थाको सवाल भनेको मानव अधिकार सवाल हो। त्यो कुरामा त्यो ठाउँमा पनि उहाँहरूलाई उजागर गर्नुहुन्छ र विभिन्न प्रकारले उहाँहरूले नैतिक अनि आर्थिक हरेक क्षेत्रले उहाँलाई सहायता गर्नुहुन्छ भन्ने हिसाबले हामीले एम्बेसेडरको पनि व्यवस्था र प्रतिनिधिको व्यवस्था गरेका छौँ। यस प्रकारको हाम्रो संस्थाका प्रकारहरू छन्।
दस्तुरको विषय।
अनि दस्तुरको सन्दर्भमा कुराकानी गर्दाखेरि हामीले के स्पष्ट लेखेका थियौँ भन्दाखेरि हामीले त्यहाँनिर यति नै हुनुपर्छ भनेर हामीले लेखेनौँ। हामीले कसलाई अधिकार दियौँ भन्दाखेरि केन्द्रीय समितिले निर्णय गरे अनुसार दस्तुरहरू तिर्ने भन्ने किसिमको व्यवस्था हामीले तयार गरेका छौँ र त्यो अनुसार अनि अब समय समयमा अनि केन्द्रीय समितिको निर्णय अनुसार त्यो दस्तुरहरू निर्धारण गर्ने व्यवस्थाहरू हामीले गरिरहेका छौँ।
केन्द्रीय समिति कतिजनाको हुन्छ?
केन्द्रीय समिति 151।
151। अनि कार्यकारिणी समिति?
विशेष कार्यकारिणी समितिमा 37 जना।
37 जना चाहिँ अहिलेको यो 37 जना हुनुपर्ने हो, तर 10, 15, 20 जना मात्र देखिन्छ नि यो केन्द्रीय कार्यकारिणी समितिमा। त्यो त अहिले विधान त भएन नि।
अब अहिले बहुमतीय प्रणालीले हामीले अपनाएका छौँ होइन। बहुमतीय प्रणाली भएको कारणले गर्दाखेरि 37 जनामा कम्तीमा 20-21 जना उपस्थिति भइसकेपछि बैठक अगाडि बढाउनु पर्ने हुन्छ, अथवा चाहिँ नि अध्यक्ष अथवा त्यो अध्यक्षता गर्नुभएको व्यक्तिले कुनै व्यक्तिहरूको पनि समर्थन लिएर पनि सञ्चालन गरेको हुनसक्छ। तर विधान त संविधान त होइन, विधान त अब तपाईँको बहुमत पुगिसकेपछि मात्रै अध्यक्षता गर्नेले बैठक चाहिँ नि अगाडि बढाउनु पर्ने देखिन्छ र हुन्छ, र कानुनी रूपमा चाहिँ त्यही हो।
यो महासङ्घको अब तपाईँ यसको प्रत्यक्ष होइन, अहिले पनि तपाईँ उपाध्यक्ष हुनुहुन्छ। योले अहिले जुन प्रकारको चाहिँ अहिले अध्यक्षले चाहिँ एउटा चाहिँ कार्यवाहक दिएको कुरा छ, यो चाहिँ विधानमा छ कि छैन? मैले एउटा प्रश्न पनि गरेको थिएँ, उहाँहरूले हामी तपाईँलाई विधान दिन्छु भन्नुभएको छ। हाम्रो प्रवक्ताज्यूले कहिले दिन्छ थाहा छैन, तर तपाईँ आफै हुनुहुन्छ, के छ यसमा, के चाहिँ लेखिएको छ, कार्यवाहक छ कि छैन?
विधानको कुराकानी गर्दाखेरि अब यहाँनिर के छ भन्दाखेरि प्रचलन चाहिँ अध्यक्ष केही समयको लागि अनुपस्थिति हुँदा अथवा काम विशेषले कुनै ठाउँमा जाँदा खटिँदा कार्यभाग दिने अथवा निमित्त दिने भन्ने चलन छ। यो चाहिँ सर्वत्रै छ, सबैतिरै छ होइन, स्वतः रूपमा बुझिने कुरा हो। फर्केपछि खारेज हुन्छ होइन।
त्यो स्वतः
अनि त्यो सन्दर्भबाट पहिलो दिन अहिलेको निवर्तमान अध्यक्षले चाहिँ नि पहिलो बैठकले चाहिँ निर्णय गरेर उहाँलाई चाहिँ नि त्यो कार्यभाग दिनुभयो। अनि त्यसपछि फेरि के आयो भन्दाखेरि अहिले निवर्तमान अध्यक्षले चाहिँ नि त्यो बेलामा राजीनामा दिइसक्नु भएको अवस्था थिएन, तर पछि दोस्रो दिनमा उहाँले फेरि राजीनामा दिनुभयो। भइसकेपछि यहाँनिर अलिकति भ्याकुम चाहिँ क्रिएट भयो र त्यो राजीनामा दिइसके पश्चात अनि कार्यभाग अध्यक्ष अथवा चाहिँ निमित्त अध्यक्ष अथवा चाहिँ नि कुनै पनि मिटिङको अध्यक्षता गर्नको लागि भनेर केन्द्रीय समितिले फेरि पनि चयन गरेर अथवा चाहिँ नि व्यवस्था त्यो कुरा चाहिँ नि निर्णय गरेर दिन सक्ने अवस्था थियो, तर त्यो चाहिँ नि अलिकति भएन भन्ने मलाई लाग्छ। त्यसो भएकाले गर्दाखेरि विधानले चाहिँ नि कार्यभागको त्यत्रो लामो समयसम्मको लागि कल्पना गरेको छैन र त्यो भ्याकुम हो होइन। सायद
तर भइरहेछ के हुन्छ अब यो, यसलाई कसरी विधान मात्रै त गैर कानुनी हो,
विधान सम्मत देखिँदैन र विधान सम्मत गर्नको लागि मलाई लाग्दछ कि अब सदस्यहरू, उपाध्यक्षहरू, महासचिव लगायतका पदाधिकारीहरू यसमा गम्भीर रूपमा लागिराख्नु भएको छ भन्ने मलाई लाग्दछ र केही समय पश्चात यस विषयमा छलफल र बहस हुन्छ होला, मिटिङहरू हुन्छ होला र यो कुराहरूको निराकरण हुन्छ र हामी फेरि पनि यो निराकरण भइसकेपछि हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ।
अर्को यो गम्भीर विषय उठेको छ, उठेको थियो, तर अहिले केही यो दोस्रो मिटिङपछि चाहिँ यो भर्खरकै भनौँ न मिटिङपछि चाहिँ एउटा समाधान भएको छ। चितवनमा भएको भेडाले चाहिँ राजनीति गर्न सबैलाई छुट दिएको छ भनेर पारित गरियो।
हजुर।
र उहाँहरूले पार्टी पनि खोल्ने अरू विभिन्न कामहरू उहाँहरूले खोल्नुभयो, विभिन्न कुराहरू हामी सबैलाई थाहा छ। अनि पछिल्लो केन्द्रीय कार्य समितिले फेरि चाहिँ के गर्यो भन्दाखेरि अब चाहिँ यो पार्टीमा गोलमाल भयो, धेरै कुरा चाहिँ यो भयो, त्यस कारणले भाइटल पोस्टमा कार्यकारिणी पोस्टमा कुनै पार्टीमा रहेका व्यक्तिहरूलाई चाहिँ महासङ्घमा चाहिँ आउनु हुँदैन, कार्यकारिणीमा चाहिँ आउनुहुन्न भन्ने उहाँहरूको चाहिँ विशेष गरेर चाहिँ यो पारित भएको छ। यसमा तपाईँको टिप्पणी के छ?
यो पनि यो सवाल चाहिँ महत्त्वपूर्ण छ र मैले पनि मिडियाबाट नै सुनेको र जहाँसम्म व्यक्तिको स्वतन्त्रताको कुरा गर्ने भनेदेखि एकजना व्यक्ति पार्टीमा पनि जान सक्छ, आफ्नो विचार अभिव्यक्ति दिन सक्छ, संस्थामा पनि बस्न सक्छ, आफ्नो विचार अभिव्यक्ति सक्छ, किनकि यो संविधानले दिएको अधिकार हो, स्वतन्त्रताको अधिकार हो। स्वतन्त्रताको अधिकार अन्तर्गतमा भाइटल दुईवटा अधिकारलाई मानिन्छ कि एउटा विचार अभिव्यक्तिको स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, अर्को चाहिँ पार्टी पनि खोलेर गर्ने स्वतन्त्रता दिएको छ। यो व्यक्तिको कुरा भयो। अब जहाँसम्म चाहिँ प्रमुख पदहरूमा हैन, पदाधिकारीहरूमा दुई ठाउँमा बस्दा के हुन्छ भन्ने किसिमको सवाल चाहिँ जटिल हो। यसलाई चाहिँ कसरी हेरिन्छ भन्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सिद्धान्तले हेरिन्छ। अब एकजना व्यक्ति दुई ठाउँमा अध्यक्ष हुनको लागि यो सम्भावना देखिँदैन र उसले पार लगाउन पनि सक्दैन। यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। दुई ठाउँमा रहेर भाइटल रोल खेल्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि खास गरिकन पदाधिकारीहरूमा भनिरहेको छु। अब अहिलेको हाम्रो सन्दर्भमा अब 37 जनालाई पर्छ होला होइन, 37 जना लगायत को को पर्छ होइन। अब त्यो कसरी उहाँहरूले निर्णय गर्नुभएको छ मलाई थाहा छैन, त्यो हेर्नुपर्छ निर्णय। अब चाहिँ नि दुई ठाउँमा गर्नु हुँदैन भन्न खोजेको कि एउटा होइन गर्न सकेको, अथवा चाहिँ नि भाइटल अध्यक्ष, सहअध्यक्ष, उपाध्यक्ष, महासचिव होइन पोस्टमा यो भाइटल रोलमा रहेकाहरू चाहिँ नै दुई ठाउँमा रहँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ र चाहिँ नि त्यो भएकाले गर्दाखेरि यो सेपरेसन अफ होइन, यो सेपरेसन यो चाहिँ आफ्नो फरक फरक प्रकारको कुरा भएकाले गर्दा अलग अलग धार भएकाले गर्दाखेरि अनि त्यो निर्णय गरेको हुनसक्छ भन्ने मलाई लाग्दछ। तर त्यो निर्णय हेर्न मैले बाँकी छ, किनकि त्यो बेलामा म आफै पनि अलिकति अस्वस्थ र विभिन्न कारणले म त्यो मिटिङमा त्यो जान सकिनँ र मैले पनि उसबाटै मिडियाबाटै मैले सुनेको।
ओके। अनि अर्को एउटा प्रश्न उठिरहेको छ कि निवर्तमान अध्यक्ष सिबी गतराजज्यूले चाहिँ जब उहाँले चाहिँ राजीनामा दिए जस्तो र दिनुभयो र कार्यभार भएको भनेर मिडियामा आयो र धेरै व्यक्तिहरूले सुनियो र त्यसपछि उहाँलाई चाहिँ यो संरक्षणको एउटा चाहिँ टिम भनेर चाहिँ पत्रकार सम्मेलनमै उहाँ चाहिँ संरक्षणको उसमा बस्नुहुन्छ भनेर भनियो। विधानमा छ कि छैन यो संरक्षणको कल्पना गरेको छ कि छैन, यो विधानमा छ कि छैन?
धन्यवाद यो प्रश्नको लागि। र यो विधान त संरक्षक हुने व्यवस्था गरेको छैन, अहिलेसम्मको विधानमा त्यो छैन होइन। र संरक्षक किन आवश्यकता छ र संरक्षक केलाई भनिन्छ भन्ने कुरा पहिला जान्नुपर्छ भन्ने लाग्छ होइन। अब संरक्षकको किन व्यवस्था गरिन्छ भन्दाखेरि जब नेतृत्व विहीन हुन्छ, जब चाहिँ नै संस्थाको कुरा गर्दा नेतृत्व विहीन हुन्छ, त्यतिखेर संरक्षक आवश्यकता हुन्छ, त्यता हेर्ने। अब अर्को कुरा हेर्ने भनेदेखि चाहिँ नि नाबालिकाहरू हुन्छ नि, जो चाहिँ नि बालबालिकाहरू हुन्छ नि, जो चाहिँ आफै निर्णय गर्न सक्दैन, सक्दैन, उनीहरूको लागि संरक्षणको व्यवस्था गर्ने चलन छ।
स्वविवेक चलाउन
त्यो संरक्षण दिने अधिकार कि विधान सम्मत हुनु पर्यो, कि अदालतले दिनु पर्यो, कि कुनै निकायले दिनु पर्यो होइन, किन आवश्यकता छ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि यो त यो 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 के अरे संस्था भनेको छ के हुन्छ भन्दाखेरि अविच्छिन्न उत्तराधिकारीवाला स्वशासित अविच्छिन्न उत्तराधिकारी स्वशासित आफै हुने हो। त्यो कारणले गर्दाखेरि यहाँ के को कल्पना गरिएको छ, अध्यक्ष, सहअध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव र सदस्यहरू सबै सामूहिक निर्णय, सामूहिक नेतृत्व गर्ने भएको कारणले गर्दाखेरि त्यो भएकाले गर्दाखेरि चाहिँ नै संरक्षणको परिकल्पना त्यहाँ हुँदैन।
सबैले निर्णय गर्न सक्छ, संरक्षणको आवश्यक छैन।
अब जहाँसम्म लाग्दछ कि हामीसँग चाहिँ आत्मिक यो सल्लाहकार समिति भन्ने छ, जसलाई चाहिँ केन्द्रीय आत्मिक निर्देशन समिति छ हैन।
बरु त्यहाँ रहन सकिन्छ।
अनि त्यहाँनिर चाहिँ हाम्रो पूर्व अध्यक्षहरू हैन, पूर्व अध्यक्षहरू लगायतका हाम्रो सहअध्यक्षहरू, उपाध्यक्ष जो जो चाहिँ जानुभएको छ त्यहाँ आउन सक्नुहुन्छ, त्यहाँ बस्न सक्नुहुन्छ, अथवा चाहिँ के अरे समितिले पनि निर्णय गरेर त्यो गर्न सक्छ, त्यो हुनसक्छ। अब अर्को कुरा चाहिँ नि अब समितिले नै निर्णय गरेको दिएको हो भनेदेखि चाहिँ मलाई थाहा भएन, किनकि म पनि एउटा उपाध्यक्ष, मैले सिग्नेचर गरेको छैन हैन। अब त्यो
समितिले, कार्यकारिणी समितिले निर्णय गरेपछि हुन्छ कि हुँदैन?
अब त्यो गर्दाखेरि पनि के हुनु पर्यो, संविधान त हुनु पर्यो नि त, संविधान सम्मत हुनु, के अरे विधान सम्मत हुनु पर्यो, विधान सम्मत हुनु पर्यो नि त।
विधान सम्मत भनेपछि विधान त फेरि 3 वर्षमा मात्र हुन्छ,
अब के त्यो चाहिँ अब महाधिवेशन हुन्छ। अब जस्तै कि अब विधानमा के लेख्नु पर्यो भन्दा अब के अरे यसरी पूर्व अध्यक्षहरूलाई हामीले संरक्षण तोक्ने हो भनेदेखि विधानमा व्यवस्था हुनु पर्यो, परिभाषा जान्नु पर्यो कि
महाधिवेशनले मात्र गर्छ। संरक्षण किन चाहियो
किन चाहियो संरक्षक त, किनकि त्यहाँनिर त अगाडि नै अध्यक्ष उपाध्यक्ष र त्यहाँ पोर्टफोलियो छ, अध्यक्ष छैन भनेदेखि सहअध्यक्षहरूले गर्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ नेतृत्व के अरे विधान त उनीहरूले अध्यक्षता गर्न सक्नुहुन्छ बैठकको अगाडि, होइन भनेदेखि अब ऊ के अरे विशेष महाधिवेशन बोलाएर फेरि पनि व्यवस्था गर्न सक्छ।
सक्छ? होइन, भाइटल पोस्टमा भएका कि त सबैजना चाहिँ बिरामी हुनु पऱ्यो, कि त चाहिँ अशक्त हुनु पऱ्यो, वा केही भयो भने मात्रै संरक्षण चाहिने हो नि त, नत्र भने त एक्लै अर्कोको चाहिँ काम चाहिँ गरिरहन्छ नि त।
होइन, यो चाहिँ नै यो सामूहिक नेतृत्वमा संरक्षणको व्यवस्थै हुँदैन,
संरक्षणको कल्पनै गरिएको हुँदैन।
गरिँदैन।
यो इन्टरनेसनल रूपमा पनि त्यस्तै छ कि हेर्नुहोस् न,
अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय कानुन आदि इत्यादि सबैमा संरक्षक भनेको जो चाहिँ नै आफ्नो स्वविवेकले काम गर्न सक्दैन।
नाबालक
संस्था भनेको त यहाँ त के संस्था भनेको त यो त यहाँनिर के सामूहिक नेतृत्व हो,
स्वविवेकले काम गर्ने। अनि तपाईँले इन्ट्रेस्टको कुरा गरिरहनुहुन्छ त, जस्तो कि तपाईँले अब यो संरक्षणको चाहिँ एउटा चाहिँ जसले चाहिँ नाबालिका बालबालिकाहरूको लागि गरिन्छ, अशक्तहरूको लागि, वा भनौँ एक प्रकारले चाहिँ मानसिक अवस्था गुमाएकाहरूको लागि
अशक्तहरूको लागि हो संरक्षण व्यवस्था। गुमाएको निर्णय गर्न नसक्ने होइन, त्यहाँ त्यो विधानले संरक्षणको व्यवस्था तोकेको छ होइन, तर त्यस बाहेकको अन्तर्राष्ट्रिय राष्ट्रिय कानुनले संरक्षणको व्यवस्था गरेको छैन।
नसक्ने, त्यसको लागि चाहिँ संविधानले होइन, विधानले चाहिँ तोकेको छ। अनि त्यो महासङ्घमा त उल्टो भयो त फेरि त। यो
होइन, त्यो त अब यो अब त्यो चाहिँ नि सायद चाहिँ नि अब त्यो बेलाको मिटिङमा म थिइनँ होला अथवा म जान सकिनँ होला, संरक्षक राख्ने भनेर निर्णय गरेको हो कि र संरक्षकको अधिकार के के हुने भनेर व्यवस्था गरेको हो कि मलाई त्यो थाहा भएन होइन।
कसरी सच्याउन सकिन्छ? अब हामी
अनि त्यतातिर चाहिँ अलिकति मैले हेर्नुपर्छ, तर सिद्धान्त त हेर्ने भनेदेखि र हाम्रो विधान त हेर्ने भनेदेखि त्यो व्यवस्था छैन भन्न मात्रै मलाई लाग्न खोजेको र यो कसैप्रति मैले इङ्गित गर्न खोजेको होइन।
यो चाहिँ तपाईँ चाहिँ तटस्थ भएर तपाईँ आफै पनि उपाध्यक्ष हुनुहुन्छ र कानुनको विद्यार्थी पनि तपाईँ हुनुहुन्छ,
हजुर, कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि र यो संविधान यो विधान चाहिँ नि ड्राफ्ट गर्ने हजुर भूमिका भएको नाताले
ड्राफ्ट गर्नेमा तपाईँको महत्त्वपूर्ण भूमिका छ। साथसाथै तपाईँ चाहिँ विधान मसौदा समितिमा वा विधान निर्माणमा पनि तपाईँको भूमिका छ र त्यस कारण तपाईँलाई हरेक विधानको चाहिँ सबै कुराहरू तपाईँलाई थाहा छ, प्रष्ट थाहा छ, त्यसकारण पनि तपाईँले भनिरहनु भएको छ।
हजुर भूमिका हजुर
अब यो हुँदाखेरि अब महासङ्घले चाहिँ अब के गर्नुपर्छ, किनकि त्यहाँ त अहिले भद्रगोलको अवस्था पनि देखिन्छ, संयमित भएको पनि देखिन्छ।
होइन, अब महासङ्घले अब लिने आधार भनेको चाँडोभन्दा चाँडो अब महाधिवेशन बोलाउनु पर्यो, अनि त्यसपछि चुनाव गराउनु पर्यो, अध्यक्षलाई छान्नु पर्यो, सहअध्यक्ष उपाध्यक्षहरू त्यो सबै पोर्टफोलियो छान्नु पर्यो र नयाँ अब फ्रेस म्यान्डेट लिएर आउनु पर्यो र अगाडि बढ्नु पर्यो।
अर्को यो त्यहाँ अध्यक्षज्यूले राजीनामा दिएपछि स्वतः उपाध्यक्ष चाहिँ अध्यक्ष हुने, सहअध्यक्ष चाहिँ
सहअध्यक्ष स्वतः हुँदैन, त्यो परिकल्पना गरेको छैन।
छैन, त्यो भ्याक्युम हुन्छ
त्यो भ्याकुम हुँदाखेरि सहअध्यक्षले अध्यक्षता गर्न सक्छ, मिटिङहरूको अध्यक्षता गर्न सक्छ, त्यो भनेको फेरि अध्यक्ष हो भनेको चाहिँ होइन।
सक्छ, तर सरह त हो नि, अध्यक्ष सरह त हो, तर अध्यक्ष नै चाहिँ होइन।
हो होइन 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 अध्यक्षताको जस्तै कुनै मिटिङ भयो, अब अध्यक्षता भ्याकुम अध्यक्षता नरहेको हामीले अब यो चाहिँ नि अब के अरे ऊ पनि महाधिवेशन नभएको, राष्ट्रिय भेला पनि नभएको, नसकेको अवस्थामा सहअध्यक्षले त्यसको अध्यक्षता गर्न सक्नुहुन्छ मिटिङको।
त्यसको लागि चाहिँ
अनि सदस्यहरू पनि नभएको बेलामा उपाध्यक्षहरूले त्यसको अध्यक्षता गर्न सक्नुहुन्छ। यो व्यवस्था छ।
एउटा सानो ब्रेक दिउँ होला,
हजुर
अब सिधै त्यहाँ त्यसमै जाउँ होला। अब यो अन्तर्राष्ट्रिय कानुन लामो भयो, त्यसमै तपाईँले अघि जवाफ अलिअलि दिइसक्नुभएको छ, बुझिहाल्छन् उनीहरूले।
हजुर हजुर। अनि तपाईँको जुन प्रश्नहरू छ त्यो पनि सोध्नु न, केही छैन।
सुरु।
क्रिस्चियन महासङ्घमा रहेका पदाधिकारीहरूले, केन्द्रीय पदाधिकारी लगायत अरूले चाहिँ राजनीतिकमा सहभागिता हुने कि नहुने, काम गर्ने कि नगर्ने, के छ तपाईँको विधान त वा तपाईँको विचारमा?
धन्यवाद यो प्रश्नको लागि। यो प्रश्न खालि एउटा संस्थाको पदाधिकारीको सन्दर्भमा मात्र होइन। मैले चाहिँ यसरी हेर्ने गरेको छु, धर्म र राजनीति, धर्म र राजनीति। अब धर्मको कुरा गर्दाखेरि धर्म वा आस्थाको स्वतन्त्रताको कुरा भयो, अनि राजनीतिको कुरा भयो, होइन? यो अलग र पृथक कुराहरू हुन्। त्यसो भएको हुनाले मेरो मत चाहिँ के छ भन्दाखेरि राजनीति गर्न पाउने र राजनीतिमा सहभागी हुन पाउने यो नैसर्गिक अधिकार हो, नागरिक अधिकार हो। यो चाहिँ नि अधिकार प्राप्त कुरा हो। यो जो पनि गर्न सक्छ। अनि मैले अघि पनि एउटा प्रश्न उठाएँ, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सिद्धान्तबाट हेर्दा दुई ठाउँमा बसेर राजनीति गर्न मिल्छ, होइन? धर्म र राजनीतिलाई जोडेर हेर्न मिल्छ। धर्मको होइन, धर्मलाई चाहिँ नि होइन एउटा राजनीतिमा प्रयोग गर्न सकिन्छ, हेर्न सकिन्छ भन्ने सन्दर्भमा भन्नुहुन्छ भनेदेखि मेरो फरक मत छ। धर्म र राजनीति अलग अलग कुरा हो। धर्म जो चाहिँ नि क्रिस्चियन, विशेष गरिकन क्रिस्चियन पास्टर अगुवाहरू जो चाहिँ नि स्याङ्क्टिफाइड, पवित्र भएर परमेश्वरको लागि, धर्मको लागि उहाँहरू लाग्नुभएको हो भनेदेखि त्यसैमा रहिरहनुपर्छ र त्यही काममा गर्नुपर्छ भन्ने मेरो मान्यता। अनि जो चाहिँ नि चर्चबाट कोही व्यक्तिहरू अथवा चाहिँ नि पास्टर अथवा त्यहाँका पदाधिकारीहरू राजनीति गर्न चाहनुहुन्छ भनेदेखि त्यो पगरीलाई बिसाएर अनि उहाँहरूले स्वतन्त्र ढङ्गले, स्वतन्त्र प्रकारले चर्चको सदस्यको रूपमा उहाँले राजनीति गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। यही सिद्धान्त नै सबै संस्थाहरूमा र चर्चहरूमा लागू हुन्छ भन्ने मलाई लाग्छ,
पक्कै नै। अब तपाईँ नयाँ संविधानमा क्रिस्चियन सुधार समिति र राष्ट्रिय क्रिस्चियन महासङ्घमा रहेर अल्पसङ्ख्यक धार्मिक समुदायको लागि तपाईँले काम गरिरहनु भएको छ। अब अन्तर्राष्ट्रिय कानुनहरू के के छन्? अब नेपालमा चाहिँ पेलेको पेलै छ होइन, एउटा अल्पसङ्ख्यक धार्मिक समुदायलाई पहिला अन्तर्राष्ट्रियबाट जाउँ न, त्यसपछि राष्ट्रियमा आउँ।
धन्यवाद। र धर्म वा आस्थाको स्वतन्त्रताको कुरा गर्दा खास गरिकन अल्पसङ्ख्यक धार्मिक समुदायहरूलाई विभेद गरिनु हुँदैन, यो व्यवस्था गरिएको छ। अन्तर्राष्ट्रिय कानुन खास गरिकन मानव अधिकार, मानव तपाईँ त्यो कानुन चाहिँ ल विशेष गरी मानव अधिकारको विश्वव्यापी घोषणा पत्र 1948 एउटा अन्तर्राष्ट्रिय कानुन रहेको छ। धारा त्यसको चाहिँ धारा 18मा व्यवस्था गरेको छ। त्यहाँ चाहिँ विचार, सद्विवेक, धर्मको स्वतन्त्रताको अधिकार, पूर्ण अधिकार दिएको छ। त्यहाँ चाहिँ धर्म मान्न पाउने, छान्न पाउने, नमान्न पाउने, त्याग्न पाउने, सबै पूजाआजा गर्न पाउने, नियम अभ्यासहरू गर्न पाउने व्यवस्था गरेको छ एउटा। दोस्रो चाहिँ नि 1966 को नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि अथवा प्रतिज्ञा पत्रमा पनि धारा 18मा त्यो व्यवस्था गरेको छ, पूर्ण स्वतन्त्रताको व्यवस्था गरेको छ।
त्यसमा चाहिँ नेपाल सरकारले चाहिँ नेपालले चाहिँ सिग्नेचर गरेको छ।
अनि यो दुईवटा महत्त्वपूर्ण अधिकारहरूमा, यो सन्धिहरूमा नेपाल हस्ताक्षर राष्ट्र हो। यो नेपालले चाहिँ यहाँ भएको कुराहरू मान्छु, गर्छु र यो अनुसार संविधान बनाउँछु, यो अनुसार कानुनहरू बनाउँछु भनेर राज्यले हस्ताक्षर गरेको हो। त्यो अनुरूप बनाउनु पर्ने हो।
तर बनेको छैन।
अब त्यो सवाल आयो। अब राष्ट्रिय कानुन चाहिँ संविधानको कुरा गर्ने भनेदेखि धर्मनिरपेक्षताको कुरा गरेको छ, तर पनि धर्मनिरपेक्षतालाई कोटेड गरियो के सनातनदेखि चलिआएको भन्ने किसिमको शब्द राखियो। अब सनातन के हो त? तपाईँको लागि, मेरो लागि सनातन के हो?
आफ्नो
यो जटिल जटिल छ। सनातनलाई जसरी परिभाषा पनि गर्दा हुन्छ।
क्रिस्चियनले आफ्नै प्रकारले गर्ला, हिन्दूले आफ्नै प्रकारले गर्छ, मुसलमानले अर्कै प्रकारले, अरू धर्मले।
हिन्दू गुरुहरूले त परिभाषा गरिराख्नु भएको छ। हिन्दू धर्मभन्दा अगाडि सनातन धर्म थियो, सनातन धर्म नै अहिले हिन्दू धर्म हो भनेर त उहाँले परिभाषा गरिराख्नै भएको छ।
अब यसको अर्थ के हो त? र सर्वोच्च अदालतले पनि केही नजिरहरू बनाएको छ। यो चाहिँ धर्मको आस्था वा धर्मको स्वतन्त्रताको अभ्यास गर्ने क्रममा मुद्दामा चाहिँ केही त्यो नजिरहरू छ र त्यो नजिरले चाहिँ नि हिन्दूलाई विशेष धर्मको रूपमा दर्जाको रूपमा व्यवस्था गरेको छ। त्यही कारणले यो जटिल छ एउटा, होइन। अनि अर्को चाहिँ नि तपाईँको यो धर्म सम्बन्धीको स्वतन्त्रताको अधिकार, धर्मको स्वतन्त्रताको अधिकार जुन धारा 26 मा व्यवस्था गरेको छ, त्यहाँ पनि केही समस्याहरू हामी देख्छौँ। त्यहाँनिर कसैले कसैले आफ्नो धर्म, होइन, अवलम्बन गर्न, अभ्यास गर्न, संरक्षण गर्न पाउनेछ भनेको छ। तर यो अवलम्बन, अभ्यास र संरक्षण भनेको के हो त भन्ने किसिमको परिभाषा हेर्दै जाँदाखेरि अवलम्बनभित्र चाहिँ के पर्छ भन्दाखेरि दुइटै पर्नुपर्छ अन्तर्राष्ट्रिय कानुन अनुसार। एउटा चाहिँ नि लिन पाउने, भइरहेको कुरालाई अभ्यास गर्न पाउने अथवा नयाँ पनि ग्रहण गर्न पाउने अवलम्बनमा त्यो पर्छ। तर त्यसको परिभाषा उल्टो गरिएको छ यहाँ। अनि अर्को चाहिँ नि अभ्यास गर्न पाउने, होइन, अभ्यास चाहिँ नि गर्ने त सार्वजनिक प्रकटीकरण हो नि त। सार्वजनिक रूपमा हाम्रो कुराहरू भन्न पाउने, विचार र अभिव्यक्तिको कुराहरू, तपाईँ के अरे आस्था वा धर्मको स्वतन्त्रताको कुरा, म यो कुरा विश्वास गर्छु भन्ने कुरा त्यसमा पनि बन्दित छ। अब संरक्षणको कुरा गर्ने भनेदेखि चर्चहरूलाई सहज र सरल प्रकारले दर्ता गर्न दिएको छ। संरक्षण त्यहाँ हुन्छ जतिखेर चर्च दर्ता हुन्छ। संरक्षण त्यति बेला हुन्छ जतिखेर सरकारले चर्चको लागि पैसा बजेट छुट्याउँछ। संरक्षण कसरी हुन्छ? त्यसरी हुन्छ, होइन त? त्यही कारणले गर्दाखेरि त्यो व्यवस्था नभएको कारणले गर्दाखेरि यहाँ पनि अलिकति समस्या देख्छौँ। र अर्को कुरा चाहिँ नि यहाँनिर चाहिँ नि अर्को के घुसाएको छ भन्दाखेरि यो उपधारा 3 मा त्यहाँनिर कसैले कसैको धर्म परिवर्तन गराउन पाइँदैन भनेको छ। अब अन्तर्राष्ट्रिय कानुनले के व्यवस्था गरेको छ भन्दाखेरि यो मानव अधिकारको विशेष ऱ्यापेच्योरले परिभाषा गरे अनुसार धर्म भन्ने सवालमा परिवर्तन स्वतः आउँछ। धर्म भन्ने बित्तिकै परिवर्तन अन्तर्निहित कुरा हो, स्वतः आउने कुरा हो। अब यो कुरालाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा लिएको र नेपालले पनि यो कुरा मान्छु भनेको भए तापनि अहिले यहाँनिर यो धारा 26 मा कसैले कसैको धर्म परिवर्तन गराउन पाइँदैन भन्ने वाक्यांश नै समस्याको रूपमा रहेको छ। जुन ठाउँबाट मूलबाट आउने पानी साङ्लो भयो भनेदेखि तल हामीले साङ्लो पानी पिउन सक्ने हो। तर मूलमै धमिलो छ भनेदेखि त्यस अन्तर्गत बनेका अन्य धाराहरू, अन्य ऐनहरू, मुलुकी अपराध संहिताको कुरा गऱ्यौँ भनेदेखि, अन्य नीति नियमहरू बन्यौँ भनेदेखि त्यो अनुसार बनेको छ र परिवर्तनलाई अपराध मानिएको छ। यो चाहिँ समस्या हो र यसको चाहिँ नि अब राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा अब अल्पसङ्ख्यक धार्मिक समुदाय, क्रिस्चियन लगायत अन्य समुदायहरू सबैको लागि नै हो यो, किनकि सबैको लागि आकर्षित हुने हो। सबै एक भएर यसलाई परिवर्तन गर्नुपर्छ अथवा संशोधन गर्नुपर्छ भन्ने मेरो बुझाइ रहेको छ।
यो कुरालाई चाहिँ कहाँ उठाउने हो, कसले उठाउने हो? क्रिस्चियन लगायत अब 70 प्रतिशतले उठाउनु पर्ने हो, अल्पसङ्ख्यक धर्म सम्प्रदायहरू पनि छन्।
अब यो आस्था र धर्मको स्वतन्त्रता व्यक्तिको भएकाले गर्दाखेरि प्रत्येक नागरिक व्यक्तिले यो उठाउनु आवश्यकता छ। यहाँनिर लगभग 3 करोड व्यक्तिहरूको आफ्नो आस्था र धर्मको स्वतन्त्रताको हनन भएको छ। यी सबैले उठाउनुपर्छ यो विषय एजेन्डा। यो चाहिँ अल्पसङ्ख्यक धार्मिक समुदायले पनि उठाउनुपर्छ। यो चाहिँ नि के अरे मुख्य धर्मावलम्बी, मुख्य धर्म भएका व्यक्तिहरूले पनि उठाउनु पर्यो। यो विषय चाहिँ खालि क्रिस्चियनको मात्रै होइन, यो विषय चाहिँ हिन्दूको पनि हो। यो विषय चाहिँ तपाईँको बुद्धिस्टको पनि हो, मुस्लिमको पनि हो, बहाईको पनि हो, सिखको पनि हो, जैनको पनि हो, किराँतको पनि हो। यो सबैको विषय हो। यो सबैले यो उठाउन गर्नुपर्छ, किनकि आस्था वा धर्मको स्वतन्त्रता निजी कुरा हो र यो निजी कुरा र स्वतन्त्रताको कुरालाई बन्देज गर्न पाइँदैन। यो पूर्ण अधिकारको कुरा हो।